हेलो नेपाली क्रिकेटर्स, म आशुतोष। म एउटा फरक किसिमको, एउटा भिन्दै भिन्दै किसिमको भिडियोहरू तपाईहरुको लागि लिएर आउँछु। आज मेरो फर्स्ट ट्राई हो यो। र यसमा चाहिँ म के गर्छु भनेदेखि नेपालमा अहिलेसम्म कुनै पनि कम्पनीले, योभन्दा अगाडिसम्म कुनै पनि कम्पनीले क्रिकेटमा युज हुने गियर्सहरू, maybe leg guard, thigh guard, gloves, bat, helmet, kit bag, shoes यस्तो केही पनि म्यानुफ्याक्चर भइरहेको थिएन। र अब हाम्रो क्रिकेट बजार भन्ने चाहिँ एउटा आफ्नै नेपाली ब्रान्ड जुन चाहिँ मार्केटमा पछिल्लो केही समयदेखि आइसकेर राम्रो प्रिमियम क्वालिटी क्रिकेट गियर्सहरू म्यानुफ्याक्चर गर्ने क्रममा रहेको छ। र त्यसैको म गियर्सहरूको रिभ्यू तपाईहरुको सामु लिएर आउने कोसिस गर्नेछु। आज फर्स्ट भिडियो भएकोले अलिकति लेन्दी हुनसक्छ। सबैभन्दा पहिला कुरा के गरौँ भने मैले युट्युबतिर, अरू सोसल मिडियातिर, अरू ठाउँहरूमा पनि धेरै क्रिकेटको गियरको बारेमा बुझ्ने प्रयास गरेँ, तर कोही पनि हाम्रो नेपाली साथीहरूले कसैले पनि चाहिँ त्यसको गियरको बारेमा राम्रोसँग रिभ्यू गरेको, इन्फर्मेसन दिएको, चाहिएको कुराहरू, क्वेरिजहरू, आफूसँग भएका क्वेरिजहरू चाहिँ सल्भ गरेको मैले पाइनँ। र अरू च्यानलहरूमा मैले आफ्नो क्वेरिजहरू दिँदाखेरि तिनीहरूको रेस्पोन्स त्यति राम्रो, अब फरेनर भनेपछि त्यति राम्रो रेस्पोन्स मैले भेटाइनँ। त्यही भएर आफ्नो सानो रिसर्च लिएर चाहिँ आफ्नो सानो रिसर्चले अलिकति मैले आफूसँग भएको नलेज र रिसर्च युज गरेर तपाईहरुको लागि मैले क्रिकेट गियरको रिभ्यूहरू गर्ने प्रयास गर्दैछु। मलाई साथ दिनुहुन्छ भन्ने मैले होप गरेको छु। र अब फर्दर डिले गरेर यो भिडियो लामो बनाएर जानुभन्दा पनि आज फर्स्ट स्टार्टिङमा तपाईहरुको लागि म एउटा प्रोडक्ट लिएर आएको छु, जुन चाहिँ हो, देखिसक्नु भएको छ तपाईहरुले, ब्याटिङ ग्लोभ्स। ब्याटिङ ग्लोभ्सको कुरा गर्दाखेरि यो हाम्रो क्रिकेट बजार इन्टरप्राइजेस नेपालको एउटा प्रस्तुति भनौँ, क्रिकेट बजारले मार्केटमा ल्याएको ब्याटिङ ग्लोभ्स हो। यसको नाम चाहिँ Cricket Batting Gloves JN Edition। यो आफ्नो टप अफ the line भन्छ नि, top of the range batting gloves होइन, नभए तापनि यो अरू मार्केटमा पाइने इन्ट्री लेभल ब्याटिङ ग्लोभ्सहरूभन्दा यसको क्वालिटी पनि राम्रो छ। र यो कसरी चाहिँ अरूभन्दा फरक छ र यसको के के चिज यसमा पाउन सकिन्छ त्यो म तपाईहरुलाई भन्दै जान्छु। स्टार्टिङ गरौँ यसको कलरबाट। देख्न सक्नुहुन्छ यहाँ हामीसँग पिङ्क कलर छ र यो JN Edition gloves हो। अब देख्न सक्नुहुन्छ यहाँ सबैभन्दा सुरुमा ठुलो उसमा दुईटै हातमा ब्रान्डिङ छ। यसको ब्रान्डिङसँगै यो JN Edition र यसको ग्लोभ्सको बारेमा म तपाईहरुलाई केही भन्नुपर्दाखेरि स्टार्ट गरौँ। सबैभन्दा पहिला यसमा युज भएको भेल्क्रो, यो भेल्क्रो यो पनि राम्रो छ, राम्रो क्वालिटीको युज गरेको छ यसमा, जुन देख्न सकिन्छ। त्यो सँगै यो पाम, यसलाई इनर पाम भनिन्छ। इनर पाम किन पनि इम्पोर्टेन्ट हुन्छ भने ब्याटलाई ग्रिप गर्दाखेरि यो इनर पामको क्वालिटी कस्तो छ त्यसमा फरक पर्छ। हामी क्रिकेटरहरूलाई नर्मली थाहा हुन्छ, खेल्दै गएपछि, ब्याटिङ गर्दै गएपछि हातमा निकै नै पसिना आउने गर्छ। पसिना आएको बेलामा जुन इन्ट्री लेभल ग्लोभ्सहरू हुन्छ, जुन त्यसमा यो भागमा देख्न सक्नुहुन्छ, यहाँनिर कपडा युज गरेको हुन्छ। कपडा चाँडै भिज्छ र त्यो भिजेको कपडाले गर्दाखेरि ब्याट राम्रोसँग ग्रिप नहुने र ग्रिप नभएपछि सटहरू खेल्दाखेरि ब्याट मोडिने, एज लाग्ने र गलत तरिकाले आउट हुने चान्सेसहरू हुन्छ। त्यसले गर्दाखेरि यो ग्लोभ्समा चाहिँ इनर पाममा लेदर युज गरिएको छ, जुन कि एकदम राम्रो मानिन्छ। अरू अरू कम्पनीजको टप अफ the line ग्लोभ्सहरूमा तपाईँले भेट्नुहुन्छ, जबकि यो top of the line gloves पनि होइन है। र अब कुरा गरौँ भित्री कुराहरू। हातमा लगाउनलाई एकदमै कम्फर्टेबल छ, केही प्रब्लम छैन। मलाई यो राम्रोसँग म आफ्नो हात मुभमेन्ट गर्न सकिरहेको छु। राइट ह्यान्डेड ब्याट्सम्यानको लागि ग्लोभ्स हो यो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पामहरूमा, पामभित्र होल्सहरू छ। यो होल्सले के गर्छ भने एयर पास गर्न हेल्प गर्छ, जसले गर्दा भित्र स्वेटिङ हुन्छ भने पनि यो पास गरेको एयरले गर्दाखेरि चाहिँ त्यति त्यो स्वेटहरू सुक्नलाई होलहरू दिएको छ। यसमा यो पार्टमा पनि देख्न सक्नुहुन्छ, यो नेट जस्तो छ, नेट जस्तो जाली जस्तो प्रयोग गरेको छ, जसले गर्दाखेरि एयर पास हुन्छ र एयर जति एयर पास हुन्छ त्यति पसिना कम आउँछ। त्यसै गरी यो साइडमा देख्नुहुन्छ तपाईँहरू, साइडमा देख्न सक्नुहुन्छ यसमा नेट्सहरू युज गरेको छ। अब यो ग्लोभ्सलाई यसरी डिजाइन गरिएको छ कि तपाईँको सेक्युरिटीलाई एउटा नर्मल ब्याट्सम्यान नेट्समा फेस गर्ने अथवा अरू बेलामा पनि लेदर बललाई फेस गर्दाखेरि एउटा नर्मल ब्याट्सम्यानले हातमा बल लाग्ने चान्सेस म्याक्सिमम हुन्छ र त्यो बल लागे पनि इन्जोर नहुनको लागि जुन जुन ठाउँमा हाई प्रोभाबिलिटी हाई रिस्क भएको ठाउँहरूमा प्याडिङहरू युज गरेको छ र हिडन कभर हुने ठाउँहरूमा चाहिँ नेट्सहरू युज गरेको छ। अर्को कुरो के छ यसमा भनेदेखि यो प्रोटेक्टिभ फिङ्गरको प्रोटेक्सन पनि निकै राम्रो छ, बलियो छ। म यसरी हिट गर्दाखेरि पनि मैले केही पनि भित्री हातमा केही पनि फिल गर्न सकेको छैन, बरु यसको यो फिङ्गरले गर्दा मेरो यो हातमा बरु चोट लागिरहेको छ, केही पनि भएको छैन। र यो ग्लोभ्सलाई ससेज टाइप ग्लोभ्स भनिन्छ। ग्लोभ्स दुई प्रकारको हुन्छ तपाईँहरूको नलेजको लागि। एउटा यसलाई ससेज टाइप ग्लोभ्स भनिन्छ, यो ससेजको सेपको छ। अर्को कटवाला फिङ्गरमा कट भएको ग्लोभ्स हुन्छ, जुन चाहिँ पर्सनली मेरो चाहिँ ससेज टाइप ग्लोभ्स चाहिँ फेभरेट हो। अझै यसको कुरा गर्दै जाँदाखेरि यो भेलक्रू सँगसँगै यो जुन युज भएको मेटेरियल छ, यो युज भएको मेटेरियल चाहिँ एकदम हाइली स्वेट एब्जर्बेन्ट मेटेरियल हो। यो हामीले युज गर्ने टवेल हो, त्यही नै मेटेरियल छ, प्लस यसमा चाहिँ इलास्टिक टवेल भन्न सकिन्छ। इलास्टिक टवेल यो मेटेरियल एकदमै स्वेट एब्जर्बेन्ट मेटेरियल हो। सँगसँगै यसको भित्री कुरा गरौँ, भित्री पामको पार्टमा लेदर छ, प्योर लेदर छ र पामभन्दा अगाडि जुन यो प्रोटेक्टिभ गियर, यो प्रोटेक्टिभ पार्टको भित्रपट्टि पनि राम्रो स्वेट एब्जर्ब गर्न सक्ने खालको राम्रो मेटेरियल युज भएको छ। सँगसँगै अब क्रिकेट खेल्ने तथा सुरु गर्न चाहनेहरूको लागि एउटा चाहिँ म के पनि उ भन्छु भने तपाईँलाई हामीले यो क्रिकेटको ब्याटिङ गर्ने बेलामा हामीले ग्लोभ्स लगाउँछौँ। ग्लोभ्स लगाइसकेपछि हामीलाई यो हात जति फोल्ड गर्न सकिन्छ त्यो हिसाबले, फोल्ड गर्न सकेको हिसाबले हामीले ब्याटको ह्यान्डल ग्रिप गर्नुपर्ने हुन्छ। यो ब्याटको ह्यान्डल ग्रिप गर्ने बेलामा यो हात फोल्ड गर्नलाई गाह्रो नहोस् भन्नको लागि एक त यहाँनिर प्रोटेक्टिभ दिएको छ पार्ट, प्रोटेक्टिभ पार्टमा पनि देख्न सक्नुहुन्छ यहाँनिर यो कट्सहरू छ। यो कट्सले गर्दा के हुन्छ, ब्याट ग्रिप गर्ने बेलामा, यो फोल्ड गर्ने बेलामा चाहिँ तपाईँको अप्ठ्यारो नपरोस् भन्नुको लागि कट्सहरू दिएको छ यहाँनिर। त्यो सँगसँगै अर्को कुरा, यो फिङ्गर जुन राइट थम्ब हुन्छ, राइट थम्बमा यहाँ कट दिएको छ। यो कटले गर्दाखेरि पनि ब्याट ग्रिप गर्नलाई सजिलो हुन्छ। नर्मल इन्ट्री लेभल ग्लोभ्सको म कुरा गरिरहेको छैन, ब्याटिङ ग्लोभ्सको। तपाईँ प्रिमियम ब्याटिङ ग्लोभ्सहरूमा तपाईँले के देख्नुहुन्छ भने, यदि तपाईँले अरू अरू ब्याटिङ ग्लोभ्सहरू त्यसरी युज गर्नुभएको छ भने सबैभन्दा यो दुईटा फिङ्गर एक्सपोज भएको फिङ्गर हुन्छ। यो दुईटा फिङ्गरमा बल लाग्ने चान्सेस धेरै भएको भएर चाहिँ यहाँभित्र यो दुईटा प्रोटेक्टिभ फाइबरको पाइप युज भएको छ यो दुईटा फिङ्गर्समा। र solely complete as a complete प्याकेजको कुरा गर्दाखेरि चाहिँ यो जुन ग्लोभ्स छ क्रिकेट बजारको ग्लोभ्स JN Edition, यो चाहिँ तपाईँहरूले आफ्नो प्राइस रेन्जमा, यही प्राइस रेन्जमा अरू अरू कम्पनीजको, अब फरेन कम्पनीहरूको चाहिँ यही प्राइस रेन्जमा भेट्नुभयो भने अलिक कस्टली पर्न जान्छ तिनीहरू, किनकि यो प्राइस रेन्जमा यत्तिको मेटेरियल, यत्तिको सामान तपाईँहरूलाई अभाइलेबल गराउनलाई अलिक गाह्रो हुन्छ। रिजन अर्को के छ भनेदेखि त्यो कुराहरूमा त्यो कम्पनीले स्पोन्सर गरेको हुन्छ, धेरै एडभर्टिजमेन्टमा धेरै खर्च भएको हुन्छ। त्यो एडभर्टिजमेन्टमा खर्च भएको जे जति प्राइसहरू हुन्छ त्यो सबै कम्पनीजले उठाउने कहाँबाट? आफ्नो प्रोडक्ट बेचेरै हो। त्यही भएर र अर्को एउटा यो लिनुपर्ने रिजन चाहिँ तपाईँहरूलाई म के पनि भन्छु भने यो एउटा नेपाली ब्रान्ड हो र नेपाली ब्रान्डलाई हामी नेपालीले सपोर्ट नगरे कसले गर्ने? तपाईँले ठुलो ठुलो नामको ब्रान्डहरूको सामानहरू धेरै युज गरेर धेरै खेल्नुभयो होला, तर एकचोटि आफ्नै ब्रान्डको, आफ्नै देशको, आफ्नै नेपाली ब्रान्डको गियर पनि युज गरी हेरौँ न, कतिको राम्रो हुँदो रहेछ त। एकचोटि टेस्ट गरौँ। सेटिस्फाइड हुनुहुन्छ भने अरूलाई सजेस्ट गर्नुहोस्, सेटिस्फाइड हुनुहुन्न भने हामीलाई खबर गर्नुहोस्। र यो सँगै के भन्न चाहन्छु भने ग्लोभ्सको केसमा हाम्रो क्रिकेट बजारले डिफ्रेन्ट टाइप्स अफ ग्लोभ्स तपाईँको पकेट हेरिकन डिफ्रेन्ट टाइप्स डिफ्रेन्ट प्राइस रेन्जमा ग्लोभ्सहरू अभाइलेबल छ हामीसँग। र अब यो ग्लोभ्स कसरी किन्ने भन्ने कुरामा चाहिँ म के भन्छु भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, फोन नम्बर छोडिदिन्छु। हाम्रो एड्रेस हामी बाराको कलैया बेस्ड कम्पनी हो र तपाईँहरूलाई यदि केही त्यस्तो क्वेरिज केही छ भने हाम्रो क्रिकेट बजारको फेसबुक पेजमा तपाईँहरू सोध्न सक्नुहुन्छ, या हाम्रो युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी अरू अरू गियर्सहरूको भिडियोज अरू अरू दिनहरूमा हामी ल्याउने प्रयास गर्ने नै छौँ। हामीसँग वाइड रेन्ज, वाइड भेराइटिजको प्रोडक्टहरू छ र यो सँगसँगै यो क्रिकेट बजारले नेसन वाइड सिपिङ त गर्छ नै र वर्ल्डको कुनै पनि कुनामा तपाईँहरूलाई यदि क्रिकेटको सामान चाहिन्छ भने, if you guys need any sorts of cricket gear throughout the world, we can ship you gears to each and every nooks and corners in the world. So cricketers, keep practicing, keep playing. Best of luck.